आजको यो भिडियो म तपाईहरुलाई एलपीजी कनेक्सनको ई-केवाइसी कसरी तपाईले आफ्नो फोनबाट घर बसी बसी नै गर्न सक्नुहुन्छ, यो भिडियो म तपाईलाई प्रोसेस कम्प्लिट देखाउने। मलाई ई-केवाइसी गर्नु फोनबाट कसरी गर्छ भनेर प्रोसेस देखाइदिनुहोस् न भनेर भिडियोको डिमान्ड गर्नुभएको थियो धेरैजनाले है। त्यही भएर यो भिडियो लिएर आएको तपाईहरुको लागि। आजको यो भिडियो स्किप नगरिकन भिडियो हेर्नुहोस् होला है, नभए चाहिँ बुझ्नु हुँदैन है। सो भिडियो स्टार्ट गरिहालौँ है। फलो गर्नु भएको छैन फलो गर्नु सक्नुहुन्छ है।
त्यसको लागि अब सबैभन्दा पहिला हामीलाई प्ले स्टोरमा जानु पर्यो। अब त्यहाँनिर सर्च गर्नु पर्यो इन्डियन ओइल भनेर है। यसरी इन्डियन ओइल भनेर सर्च गर्नुभयो, यस्तो एप्लिकेसन यहाँ तपाईँको सो हुन्छ र अब यसलाई हामीले इन्स्टल गर्नुपर्छ है। र यहाँ हेर्न सक्नुहुन्छ यो भेरिफाइड एप हो। यसबाट तपाईँले इजिली इकेवाइसी कम्प्लिट गर्न सक्नुहुन्छ घर बसी बसी नै। यसलाई सिम्पली हामीले इन्स्टल गर्नु पर्यो। अब इन्स्टल भइसक्यो भने यसलाई ओपन गर्नु पर्यो। अब ओपन गरेपछि हेर्न सक्नुहुन्छ है। अब यहाँ यसरी तपाईँको स्क्रिन सो हुन्छ। त्यसपछि हामीले नेक्स्टमा क्लिक गर्दै गर्नु पर्यो। अब स्टेप राम्ररी हेर्नुहोस् होला है, नभए फेरि प्रब्लम हुन्छ तपाईँहरूलाई नै। अब यहाँनिर लोकेसनलाई एलाउ गर्नु पर्यो। त्यसपछि हेर्न सक्नुहुन्छ यसरी ड्यासबोर्ड सो हुन्छ। अब ड्यासबोर्ड सो भयो भने हेर्न सक्नुहुन्छ थुप्रै यहाँ अप्सनहरू छ है। अब तपाईँको नियर बाई पेट्रोल पम्पहरू कुन चाहिँ छ, कतिवटा छ, सबै त्यो तल पनि यहाँ सो हुँदैछ है। अब हामीलाई सिम्पली के गर्नुपर्छ भन्दाखेरि इकेवाइसीको लागि चाहिँ पहिला हामीले लगइन गर्नुपर्छ। अब लगइन गर्नुको लागि कर्नरमा हेर्न सक्नुहुन्छ यहाँनिर है, यहाँ कर्नरमा एउटा अप्सन छ, सिम्पली हामीले यहाँनिर क्लिक गर्नुपर्छ। त्यसपछि यस्तो अप्सन सो हुन्छ, लगइन टु इन्डियन ओइल वानमा हामीले सिम्पली क्लिक गर्नुपर्छ। त्यसपछि इनेबल नाउमा हामीले सिम्पली क्लिक गर्नुपर्छ। इनेबल गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ है, लगइन आइडी अब यहाँ हाल्ने अप्सन आउँछ। तपाईँको अलरेडी लगइन आइडी छ भने यहाँनिर एन्टर गरेर तपाईँ लगइन गर्नु सक्नुहुन्छ। लगइन आइडी थियो, तपाईँको पासवर्ड बिर्सिनु भयो भने फर्गेटमा यहाँ क्लिक गरेर तपाईँले यहाँनिर लगइन गर्नु सक्नुहुन्छ। इफ तपाईँको लगइन आइडी पासवर्ड केही पनि छैन भने चाहिँ यहाँनिर रेजिस्टर नाउमा सिम्पली क्लिक गर्नुपर्छ। यहाँ तल हेर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मोबाइल नम्बर हाल्ने अप्सन आउँछ है, अन्त इमेल हाल्ने अप्सन आउँछ। तपाईँको मोबाइल नम्बर कुन चाहिँ हाल्नुपर्छ भन्दाखेरि जुन चाहिँ तपाईँको एलपिजी कनेक्सनसित है नम्बर लिङ्क छ त्यो नम्बर यहाँ एन्टर गर्नु पर्यो। त्यसपछि यो चेक बक्समा टिक गरेर कन्टिन्यूमा क्लिक गर्नु पर्यो। अब क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ फेरि यस्तो ड्यासबोर्ड सो हुन्छ। तपाईँले त्यहाँनिर करेक्ट फोन नम्बरहरू एन्टर गर्नुभयो भने तपाईँको जति पनि डिटेल्स छ एलपिजी कनेक्सनमा है सबै यहाँनिर सो भइहाल्छ। कोड वर्डमा सो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यस्तो सो भयो भने यहाँ चेक बक्समा सिम्पली टिक गरेर है रेजिस्टरमा सिम्पली क्लिक गर्नुपर्छ। त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ एन्टर ओटिपी भन्ने अप्सन छ। यहाँ ओटिपी आउँछ तपाईँको फोनमा, त्यो ओटिपी यहाँ एन्टर गर्नु पर्यो र पासवर्ड यहाँनिर तपाईँले यहाँ हालेर कन्फर्म पासवर्ड एन्टर गर्नुपर्छ। पासवर्ड तपाईँले स्ट्रङ पासवर्ड हाल्नुपर्छ। कसरी हाल्नुपर्छ यहाँनिर तपाईँले इन्स्ट्रक्सन दिएकै छ, यहाँ हेरेर तपाईँले हाल्न सक्नुहुन्छ है। अल्फाबेट्स, नम्बर्सहरू है योहरू एड गरेर चाहिँ तपाईँले यहाँनिर पासवर्ड क्रिएट गरेर कन्फर्म पासवर्डमा एन्टर गरेर क्रिएट पासवर्डमा सिम्पली तपाईँले क्लिक गर्नुपर्छ। त्यसपछि फेरि यस्तो अप्सन सो भयो भने फेरि कर्नरमा तपाईँलाई क्लिक गर्नु पर्यो। अब यहाँ क्लिक गर्नुभयो फेरि लगइन टु इन्डियन ओइलमा क्लिक गरेर अब यहाँनिर तपाईँको मोबाइल नम्बर एन्टर गर्नु पर्यो कि त्यो इमेल आइडी अघि जुन चाहिँ तपाईँले क्रिएट गर्नुभएको थियो त्यही मोबाइल नम्बर एन्टर गरेर यहाँ पासवर्ड जुन चाहिँ क्रिएट गर्नुभएको थियो त्यो पासवर्ड एन्टर गरेर यहाँनिर लगइनमा क्लिक गर्नु पर्यो। जस्तै क्लिक गर्नुहुन्छ यहाँ लगइन भइसक्यो हामी है। तपाईँहरूको पनि जस्तो लगइन भयो भने चाहिँ यसरी यहाँनिर नामसाम सबै सो भइहाल्छ। अब यहाँ हेर्नु सक्नुहुन्छ इकेवाइसीको लागि यहाँ तल बिचमा देखाउँदैछ इकेवाइसी है, त्यहीँ हामीले क्लिक गर्नुपर्छ। क्लिक गर्नुभयो भने अब यहाँ हेर्नु सक्नुहुन्छ what is eKYC, तल यहाँनिर पढ्नु पनि सक्नुहुन्छ। त्यसपछि यहाँनिर ल्याङ्ग्वेज सेलेक्ट गरेर यहाँनिर चेक बक्समा टिक गरेर यहाँनिर फेस स्क्यान भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुपर्छ। अब हामीलाई फेस स्क्यान गर्नुको लागि एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्छ। त्यसको लागि प्ले स्टोरमा जानु पर्यो। अब यहाँनिर हामीले सर्च गर्नु पर्यो, सिम्पली हुन्छ आधार फेस आरडी भनेर सर्च गर्नुभयो भने यहाँनिर इन्स्टलको अप्सन आउँछ। सिम्पली हामीलाई यसलाई इन्स्टल गर्नै पर्छ, नभए तपाईँले आफ्नो फेस स्क्यान गर्नु सक्नुहुँदैन है। यसलाई अब इन्स्टल गरिसक्यो हामीले। त्यसपछि फेरि ब्याक आउनु पर्यो त्यही अप्सनमा। त्यसपछि यहाँनिर अब हामीले फेस स्क्यानमा क्लिक गऱ्यो भने हेर्न सक्नुहुन्छ फेस अथेन्टिकेसन एडभाइजरिज यहाँ देखाउँदैछ। यसरी तपाईँको यहाँनिर है लाइटमा बस्नुपर्छ है, तपाईँले के के गर्नुपर्छ सबै इन्स्ट्रक्सनहरू यहाँ दिएको छ। त्यसपछि यहाँनिर चेक बक्समा टिक गरेर प्रोसिड क्लिक गर्नुपर्छ है। त्यसपछि मान्छेको यहाँनिर जसको सिलिन्डर नाममा छ उहाँको फेस यहाँनिर अथेन्टिकेट गर्नु पर्यो, यसरी हेर्न सक्नुहुन्छ। अब यसरी फेस स्क्यान सक्सेसफुली भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको डिटेल्सहरू सबै यहाँनिर कस्टमरको सो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। त्यस सबमिटमा जस्तै क्लिक गर्नुहुन्छ एकछिनपछि यहाँ हेर्न सक्नुहुन्छ इकेवाइसी कम्प्लिटेड यहाँनिर सो हुन थालिसकेको छ। अब यहाँनिर ओके गर्नुभयो भने त्यसरी नै तपाईँले अब यो हामीले इन्डियन कनेक्सनको हामीले इकेवाइसी कम्प्लिट गरे होइन, त्यसरी नै तपाईँले भारत ग्यास कनेक्सनको पनि इकेवाइसी गर्नुको लागि अब तपाईँलाई फोनबाट नै फेरि नै तपाईँले अर्को एप इन्स्टल गर्नुपर्छ। जस्तो अरू कनेक्सनको लागि यो इन्डियनको त अब कम्प्लिट भइसक्यो, अब भारतको लागि यो तपाईँले एप्लिकेसन इन्स्टल गर्नुपर्छ। अन्त तपाईँले सेम प्रोसेसले नै इकेवाइसी कम्प्लिट गर्नु सक्नुहुन्छ। एकदमै इजी नै प्रोसेस छ।
सो यहाँनिर सबै कम्प्लिट प्रोसेस हेरिहाल्नु भयो होला। यहाँसम्म हेर्नु भएको छ भने सबै कम्प्लिट इजिली गर्नु सक्नुहुन्छ है। कसको यो भिडियो हेरेर इकेवाइसी कम्प्लिट भए कमेन्ट गर्नु नबिर्सिनुहोस् र कहाँबाट भिडियो हेर्नु हुँदैछ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनुहोस् होला है। र भिडियोलाई लाइक गरिदिनुहोस् होला, यो भिडियोलाई धेरै जस्तो सेयर गरिदिनुहोस् होला, अरूले पनि घर बसी बसी नै गर्नु सकोस् है। धेरै मान्छेहरूले अब सबैजना डिस्ट्रिब्युटरकोमा गएर गर्नु सक्नु हुँदैन है। फलो गर्नु भएको छैन फलो गर्नु सक्नुहुन्छ है। So see in the next video.